मध्य प्रदेशकै प्रथम महिला गोल्ड कप फुटबल प्रतियोगिता 2082 मा सहभागी हुने अतिथिहरूको रूपमा रहेको यस धनगढीमाई नगरपालिकाकी उपप्रमुख सङ्गीता चौधरीले स्वागत मन्तव्य आज अन्तिम दिनमा राख्न गइरहेको।
सुस्वागतम, सुस्वागतम। आज यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। खासमा भन्नुपर्दाखेरि यो एउटा परिवर्तन हो र परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ र यो एउटा विचार हो। एउटा विचारले हाम्रो समाजलाई कसरी जोड्दो रहेछ भन्ने यो एउटा प्रत्यक्ष कार्यक्रमको अनुसार अहिले हामीहरूले देखिरहेछौँ। पहिलाको समाजमा जुन पितृसत्तात्मक सोच थियो, त्यतिखेर हामीहरूले पुरुषलाई मात्रै गर्न मिल्छ भनेर भन्नु पाउँथ्यौँ, तर अहिलेको यो उदाहरण हो कि यहाँ कोही पनि भेदभाव छैन, कुनै पनि छेके छैन, रोक छैन, टोक छैन, जे पनि गर्न पाउनुहुन्छ र गर्दाखेरि देशको लागि, हाम्रो राष्ट्रको लागि र यो स्वास्थ्यको लागि पनि यो आजको खेल आयोजना गरेको छ। यस कार्यक्रमका अध्यक्षज्यू हाम्रो वडा नम्बर 14 का अध्यक्ष अमित ठकुरीज्यू, प्रमुख अतिथिको रूपमा आसीन नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सभापति तथा संविधान सभा सदस्य आदरणीय व्यक्तित्व दाजु, डायसमा आसीन हाम्रा नेपाली काङ्ग्रेस पार्टीका अग्रज व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी र सम्पूर्ण तह तब्काबाट पाल्नुभएका हाम्रा सम्पूर्ण व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा दर्शक महानुभावहरू, हाम्रा खेल प्रेमी साथी दाजुभाइ दिदीबहिनीहरू र यो खेललाई एकदमै आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो भाइ बहिनीहरूलाई सपोर्ट गर्ने सम्पूर्ण आमा बुवा भाइ बहिनीहरू सम्पूर्णमा एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हामीले परिवर्तनको सुरुवात गरेका छौँ र यो सुरुवातलाई हामीले त्यसरी खेर जान दिनु हुँदैन। अहिले भर्खरै देशमा यो भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलन जुन हाम्रो यही उमेर समूहका भाइ बहिनीले सुरुवात गरेका छन्, आज देशका निम्ति उहाँहरूले आफ्नो ज्यानको आहुति दिएर वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण हाम्रा वीर सपुतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति पनि प्रदान गर्नु बाबा पशुपतिनाथसँग प्रार्थना गर्दछु। साथसाथै परिवर्तन उहाँहरूले सुरुवात गर्नुभएको छ, यसलाई छोड्नु हुँदैन, यो हामीहरूले कन्टिन्यू गर्नुपर्छ र हाम्रो समाजलाई विकास गर्नको निम्ति हामी एकजना मात्रै होइन, कुनै मेयर उपमेयरले मात्रै होइन, वडा अध्यक्षले मात्रै होइन, कुनै पत्रकारले होइन, कुनै वकिलले होइन, हामी सबैले आफ्नो विचार, आफ्नो भावना र आफ्नो लगानी।
दर्शक महानुभावहरू नमस्कार। सबरी अनलाइन खबर .com बाट म रञ्जित कुमार सदाई। आजको अतिथि धनगढीमाई एफसीका अध्यक्ष मोहन चौधरीसँग विभिन्न विषयवस्तुमा छलफल गर्न जाँदैछु।
अहिले धनगढीमाई एफसीको अध्यक्षसँग कुरा गर्न गइरहेको छु। अध्यक्षजी, स्वागत छ तपाईँलाई सबरी अनलाइन खबर .com मा।
नमस्कार, धन्यवाद।
त यो खेल कसको सहयोगबाट तपाईँहरू गराउनु?
यो तपाईँको प्रथम महिला गोल्ड कप फुटबल प्रतियोगिता यो हाम्रो धनगढीमाई एफसी धनगढी नगरपालिकामा आबद्ध भएको क्लबले हामी सबै देश तथा विदेशमा बस्नुहुने साथीभाइ, इष्टमित्र, सङ्घ संस्थादेखि लिएर तपाईँको राजनीतिक कर्मीसँग हामी सहयोग मागेर यो खेल गराएको छौँ। यो हाम्रो नगरपालिकाले एक रुपियाँ पनि सहयोग गरेको छैन यसमा।
पालिकाले वाडाले दिनु
हामीले साथीभाइ इष्टमित्रसँग सहयोग मागेर यो खेल गराएको छौँ।
तपाईँहरू माग्न जानुभयो कि?
हामी माग्न जाँदाखेरि पैसा हुँदैन, अहिले हामीले बजेट छुट्याएको छैन, त्यो जानकारी गर्नुभयो। त्यही भएर हामीले साथीभाइसँगै पूर्व खेलाडीहरूले नै हामीलाई सहयोग गरेर यो आजसम्म यो ठुलो गोल्ड कप यो मध्य प्रदेशमै हामीले प्रथमचोटि यो महिला खेलकुद यो 0 माइल खेल मैदान गराएको छ हामीले।
यो खेलद्वारा तपाईँ कतिसम्म
यो तपाईँको हाम्रो धनगढीमाई एफसीले पुरुष टिम र महिला टिम लगाएर पनि हामी 50 जना खेलाडी आबद्ध गराएका छौँ र हालसालै हामीले पुरुष टोलीलाई र महिला टोलीलाई पनि राष्ट्रिय लेभलसम्म सेलेक्सनसम्म पनि हामीले पुऱ्याएको छौँ। र यसमा फेरि पनि म जानकारी गराउन चाहे, यहाँ हामीलाई देश तथा विदेशमा रहने सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रो क्लबको तर्फबाट। यो आगामीको दिनमा पनि हामीलाई सहयोग गरेर यसरी नै हामी फेरि पनि यो
लागु औषधको अन्त्यको कामना र धनगढीमाई एफसीको चाहना
लिएर जाउँ भनेर।
खेलको नारा भनिदिनु न।
मूल दर्जाको साथ धनगढीमाई एफसीद्वारा आयोजित प्रथम महिला गोल्ड कप फुटबल प्रतियोगिता 2082मा पाल्नुभएका सम्पूर्ण अतिथिलाई स्वागत गर्दै अब केही समय पश्चात नै अब हामी आधिकारिक रूपमा, औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र आजको ऐतिहासिक फाइनल
यो खेल खासमा हाम्रो नगरपालिकामा पनि महिलाहरू छन् भनेर।
समावेशी धनगढीमाई एफसीमा समावेशी रूपमा खेल गराउनु रहेछ कि छैन?
खेल एभरेस्ट एकाडेमी लालबन्दी सर्लाहीको विरुद्धमा।
समावेशी।